मध्यरातमा प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ गर्यो, त्यो पनि बोलेकै आधारमा, सरकार विरुद्ध अभिव्यक्ति दिएकै आधारमा दुर्गा प्रसाईलाई पक्राउ गरियो भनेर सरकार विरुद्ध र प्रहरी दमन विरुद्ध दुर्गा प्रसाईका अभियन्ताहरूले खुलेरै नारा लगाए वीरगन्जमा।
हजुर,
कतिको जायज छ अहिलेको सरकारले अभियन्ताहरूलाई पक्राउ गरेर भटाभट खोरमा हाल्दै गर्दाखेरि सरकारले कुन नीति लिएको जस्तो लाग्छ तपाईँलाई?
उहाँलाई गिरफ्तार गर्नुको कारण चाहिँ नि के भनियो त?
कारण अहिलेसम्म प्रशासनले खुलाउन सकेको छैन।
छैन। अब हेर्नुहोस्, एउटा मैले अब बुझेसम्म साँचो कुरा कहाँ के हो होइन, तपाईँको भर्खरै वीरगन्जमा धेरै ठुलो टेन्सनको बिच त्यहाँ चाहिँ नि पूर्वाधारहरू भत्काइएको छ, व्यक्तिका घरहरू त्यो सडकको संरचना फराकिलो बनाउन होइन, घरहरू चाहिँ नि भत्काइएको छ है त्यहाँ।
भनेको दुर्गा प्रसाईले वीरगन्जका जनतालाई भड्काउँछन् भनेर सरकार चनाको भयो भन्न मिल्छ, प्रशासन चनाको भयो
हो कि उहाँले चाहिँ नि सिमरा एयरपोर्टमा ओर्लेपछि केही भनाइराख्नु भएको थियो क्यारे होइन?
राख्नु भएको थियो उहाँले।
उहाँले के भन्नुभएको थियो ल भन्नुहोस् त।
सरकारको रवैया अलिकति बढी नै भयो, जनतामाथि गरिब मार्ने किसिमको नियति सरकारले लियो, यसको विरुद्धमा म लाग्छु, व्यवस्था परिवर्तन गर्छु, राजा ल्याउँछु, हिन्दू राज्यको स्थापना गर्छु, अनि मात्रै देश बन्छ भन्नुभएको थियो।
भनेपछि त्यही हो। यस्तो बेला छ अहिले, यस्तो बेला छ सरकारलाई अहिले शान्ति सुरक्षाको अवस्था मेन्टेन गर्न होइन, सुकुम्बासी समस्याले गर्दा पनि होइन, अन्य समस्याहरू छन् नि यहाँ धेरै होइन। सरकारले अब अहिले चाहिँ नि जति पनि कामहरू गरिरहेछ त्यो करिब करिब अब जनता लक्षित काम हो भनेर सरकारले प्रचार पनि गरिरहेछ। हुन त सरकारले प्रचार गर्न पनि पर्दैन, त्यसै पनि त्यो कुरा सरकारले गरेका राम्रा कामहरू प्रचारित छन् अहिले होइन। यही बिचमा चाहिँ नि अब दुर्गाजी चाहिँ नि बेला बेलामा केही अभिव्यक्तिलाई लिएर चाहिँ नि विवादमा परिराख्नुहुन्छ। काठमाडौँबाट जानुभन्दा अगाडि प्रहरी महानिरीक्षकको बारेमा पनि केही बोल्नु भएको जस्तो लाग्छ मलाई, हो बोल्नु भएको थियो उहाँले होइन।
बोल्नु भएको थियो।
अब त्यो कसरी बोल्नुहुन्छ त्यस्ता कुराहरू भित्रै गएर चाहिँ भित्री तहसम्मै उहाँले सूचना लिएर बोले जस्तो गर्नुहुन्छ होइन। एउटा राम्रो समन्वय जो प्रधानमन्त्रीज्यू गृहमन्त्री हुनुहुन्छ होइन, आइजी साहबसँग उहाँको धेरै राम्रो समन्वय छ। यत्रो तोडफोड भयो, यत्रो सुकुम्बासी हटाउने काम भयो, त्यो बेला पनि शान्ति सुरक्षाको अवस्था कुनै पनि प्रतिकूलै भएन। यो सबै भन्ने कुरा त समन्वयले हो नि त, गृहमन्त्रीको निर्देशनले हो होइन।
हो।
भनेपछि राम्रो सम्बन्ध बिचमा चाहिँ सरुवा पनि भयो, प्रहरीहरूको सरुवा पनि भयो, जिल्ला प्रहरी प्रमुख लगायतको होइन। भनेपछि समन्वयमा कामहरू भइरहेको कुरालाई तोडमरोड गरेर होइन, त्यो भन्दाखेरि त्यसले गलत सन्देश जान्छ नि।
तर डिआई साहब, जनताको पक्षमा सरकारले काम गरिरहेको छ भने एउटा जाबो अभियन्ताले भड्काउँदैमा जनता भड्किँदैनन् भन्ने कुरा त स्पष्ट छ, सरकार किन डराउनु पर्यो?
अब हेर्नुहोस्, एउटा कुरो आजको मितिसम्म पनि जस्तो पछिल्लोचोटि दुर्गा प्रसाईजीलाई हिरासतमा बसेर छुटेपछि हिजोका दिनसम्म पनि सरकारले समातेको थिएन। यो बिचमा उहाँले धेरै अभिव्यक्ति ठाउँ ठाउँमा गएर दिनुभएको थियो, हो कि होइन?
हो।
हामीले पनि सुन्थ्यौँ, खोइ त सरकारले त समातेन। यो पटक है ठ्याक्कै उहाँले के बोल्नुभयो मलाई थाहा छैन, तर चाहिँ नि भड्काउ अभिव्यक्ति उहाँले दिन सक्ने, त्योले गर्दा त्यो दिने बित्तिकै त्यहाँ चाहिँ नि अवस्था अनरेस्ट हुन्छ भन्ने सोचेर प्रहरीले
भनेको वीरगन्जमा करिब 1500वटा घर चाहिँ सडक विस्तार गर्ने नाममा अहिले भत्काइएको छ, जनता रुष्ट छन्। दुर्गा प्रसाई त्यहाँ गयो भने चाहिँ वीरगन्जको शान्ति सुरक्षाको अवस्था चाहिँ अलिकति खतरापूर्ण हुन्छ भन्ने आशयका साथ चाहिँ प्रशासनले चनाको अपनायो त।
त्यो शिशिरजी त्यो घर भत्काउनुभन्दा अगाडिदेखि प्रहरी प्रशासनले, सिडिओ साहबले, नेताहरूले कम मेहनत गरेको थियो त्यहाँ। मलाई त्यहाँको बारेमा अलिअलि थाहा छ, मेरो ससुराली नै त्यहीँ हो है, मलाई थाहा छ त्यहाँ धेरै मान्छेहरूसँग मेरो सम्पर्क हुन्छ। मैले सुनेको थिएँ धेरै मेहनत भयो, यहाँ के पनि हुनसक्छ भन्ने अवस्था हुँदाहुँदै पनि त्यसलाई सेफ ल्यान्डिङ चाहिँ नि गरेको हो नि त नेपाल सरकारले भन्नुहोस् कि स्थानीय प्रशासनले भन्नुहोस् कि प्रहरीको ठुलो योगदान छ। त्यसरी व्यवस्थापन गरेको होइन, एउटा सर्वसम्मत रूपले चाहिँ नि अगाडि बढिसकेको विषयमाथि थप उहाँले चाहिँ नेगेटिभ टिप्पणी चाहिँ गरिदिनु भयो भने त त्यो त भड्किने अवस्था चाहिँ आउँछ नि। त्यहाँ पनि राजा पक्षधरहरू त्यहाँ धेरै छन् वीरगन्जमा, हेर्नुहोस् मलाई थाहा छ। एक समयको त के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको मेयरै हुनुहुन्थ्यो त्यहाँ। अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र राजालाई मान्ने त्यहाँ चाहिँ जनसमुदाय धेरै छन्, ठुलो छ,
हिन्दू धर्ममाथि आस्था राख्नेको समुदाय धेरै ठुलो छ।
हो ठुलो संस्था छ त्यहाँ, ठुलो छ हो। फेरि त्यो अर्को कुरो हो, तपाईँको नेपालगञ्ज, जनकपुर, वीरगञ्ज भन्ने कुरा यिनीहरू त धार्मिक हिसाबले पनि होइन, कम्युनिटीको हिसाबले पनि एकदमै सेन्सिटिभ जिल्ला हो हेर्नुहोस् है। त्यो बेल्टै पुरा हो हेर्नुहोस्, एक दिन हो एकदमै त्यो बेल्टै चाहिँ नि तपाईँको सेन्सिटिभ हो।
मधेस प्रदेशै।
त्यहाँ जुनसुकै बेला पनि तपाईँले अस्ति पनि हेर्नुभयो होला नि, केही समय तोडफोड गर्नुभन्दा अगाडि पनि हिन्दू र मुसलमानको बिचमा एक किसिमको दङ्गा हुनै लाग्थ्यो, तर स्थितिमा चाहिँ नि सुरक्षाकर्मीले नियन्त्रणमा ल्याए। भनेपछि अपनाउँछ हेर्नुहोस्, प्रिकसन अपनाउँछ। हामी पनि, म पनि जबमा हुँदा
भनेको डिआई साहब, प्रशासनले चाहिँ दुर्गा प्रसाईको आजको कार्यक्रम रोक्नका लागि मात्रै नियन्त्रणमा लिएको हुनसक्छ?
आजको कार्यक्रम भन्नाले के, उहाँको त मन्दिर दर्शनको कार्यक्रम होइन, त्यो बाहेक केही थियो?
मन्दिर दर्शन थियो, उहाँले भन्नुभएको थियो कि भोलि आउनुहोस्, तपाईँ हामी प्रार्थना गरौँ, यहाँबाट सबै जति पनि पीडित छन्, जति पनि पीडितहरू बनाएको छ राज्यले, उनीहरूमाथि चाहिँ एउटा शान्तिको कामना गरौँ सबै मिलेर भन्नुभएको थियो।
हो त्यही हो। अब हो उहाँले त ठिक छ, उहाँले आह्वान त गर्नुभयो, ठिक छ, उहाँले आह्वान गर्नुभएको त चैत 15 पनि त हो नि। दुर्गा प्रसाईजीको मनसाय गलत नहोला, चैत 15मा पनि गलत थिएन होला। के साँच्चीकै उहाँले चाहे जस्तो उपस्थिति, व्यक्तिको उपस्थिति हुन्छ त्यहाँ? भड्काउने
आन्दोलन भनेको दिशाहीन हुन्छ, गन्तव्यहीन हुन्छ।
हो, नेताको कमान्डमा रहँदैन, कमान्डरको कमान्डमा जहिले पनि आन्दोलन चाहिँ नि रहँदैन, कार्यकर्ताहरू रहँदैनन्, उनीहरू दिशान्तर भइहाल्छन्। हेर्नुहोस् अहिलेको त ट्रेन्ड त के छ, आन्दोलन एकातिर गर्ने, त्यसको बहानामा लुटपाट गर्ने, अहिले ठुलो रोग छ नि यो त।
हो।
त्यसले गर्दा दुर्गाजीले राम्रै मनसायले बोलाउनु भयो होला, तर के साँच्चीकै त्यहाँ चाहिँ नि जम्मा हुने भेला हुने व्यक्ति राम्रै मनसायले त्यहाँ जान्थे? उनीहरूको त घर तोडफोड भएको छ। सरकारले भनौँ न एक किसिमको सहरको ब्युटिफिकेसन गर्ने नाममा होइन गरेको छ, त्यो आवश्यकता पनि छ। त्यो व्यापारिक केन्द्र हो ठुलो, हेर्नुहोस् बाइपास त छ त्यहाँबाट छ नि त, बाइपास छ, तर त्यो व्यापारिक केन्द्र हो, त्यसको ब्युटी पनि गर्नु सहरलाई ठिक छ र नागरिकलाई चाहिँ नि त्यहाँ राहत दिनु पनि पर्छ गभर्मेन्टले। तर यही बेला तातेको बेलामा होइन कुनै त्यस्तै उच्छृङ्खल व्यक्तिहरूले गएर तातेको फलामलाई हिट गरिदियो भने त त्यसले त चाहिँ नि नराम्रो आकार लिन्छ नि फेरि।
भनेको दुर्गा प्रसाई उशृङ्खल हुन् अभिव्यक्ति हेर्दाखेरि।
मैले उहाँलाई भनेको होइन, अरू व्यक्ति कि अरू व्यक्ति उच्छृङ्खल व्यक्तिहरू आएर, मैले उहाँलाई भन्न चाहेको होइन, उहाँले त राम्रो र नियत राखेर आउनुहोस् मन्दिरमा कामना गरौँ भन्नुभयो, ठिक होला, तर के साँच्चीकै मान्छे
तर पटक पटक जुनसुकै सरकार आए पनि दुर्गा प्रसाई निशानामा किन पर्छन् डिआई साहब?
उहाँका चाहिँ नि अभिव्यक्ति अलिकति अप्ठ्यारा हुन्छन् कि। हेर्नुहोस् उहाँको अभिव्यक्ति मलाई फेरि केही कुराहरू उहाँका चाहिँ मन पनि पर्छ एकदम।
अप्ठ्यारा भन्दा पनि सिधा सिधा प्रहार गर्ने किसिमका हुन्।
प्रहार त सिधै, त्यही सिधै प्रहारले त अप्ठ्यारो चाहिँ नि परिस्थिति आउँछ होइन। उहाँका फेरि केही कुराहरू मलाई मनपर्छन् फेरि एकदमै खरो टिप्पणी गर्न रुचाउनुहुन्छ, तर के भन्दाखेरि अलिकति विषय पनि, विषयको चयन पनि अलि उपयुक्त गर्नुपर्छ कि। हेर्नु जुन विषय तपाईँले छान्नुहुन्छ त्यो विषयमाथि तपाईँले अभिव्यक्ति दिँदाखेरि सोसियल हार्मोनी बिग्रिन्छ, ल एन्ड अर्डर चाहिँ नि बिग्रिने अवस्था आउँछ भने त्यो बेलामा त सरकारले त त्यत्तिकै मुखदर्शक भएर त बस्दैन। हेर्नुहोस्
तर अभिव्यक्ति स्वतन्त्रता माथिको कुठाराघात गर्यो सरकारले भन्ने किसिमले पनि बोलिरहेका छन् दुर्गा प्रसाईका पक्षधरका मान्छेहरूले।
हजुर हो, अभिव्यक्ति स्वतन्त्रतालाई संविधानले पनि सुनिश्चित गरेको छ, बोल्न पाइन्छ, मनमा लागेको कुरा आफ्नो होइन स्वतन्त्र हिसाबले अभिव्यक्ति चाहिँ दिन पाइन्छ, तर त्यसले कतिको छ सरकारको विरोध गर्न पाइन्छ एकदमै होइन।
सरकारको विरोध गर्न सबैलाई छुट छ।
विरोध त भयो, के अरे हर्क साम्पाङजीले त डेली विरोध गर्नुहुन्छ, उहाँले त अझ संसदमै प्ले कार्ड लिएरै चाहिँ नि गरिराख्नु भएको छ।
2 दिन भयो लगातार, आज पनि प्ले कार्ड लिएर आउनु भएको छ।
विरोध गर्न पाइन्छ, तर विरोधले चाहिँ नि कुनै अप्रिय अवस्था चाहिँ नि सिर्जना नहोस्। हेर्नुहोस् भोलि भन्नु न हर्क साम्पाङजीले पनि त त्यो सांसद के अरे संसदमा उठेर प्ले कार्ड लिएर तोडफोड गर्न जानुभयो, उहाँको सांसदहरू घेराउ गर्न गयो भने त्यो बेला त सुरक्षाकर्मीले त नियन्त्रणमा लिइहाल्छ नि त। त्यसले गर्दा हो आफ्नो अधिकार को लडाइँमा कर्तव्य पनि बिर्साउन हुन्न, राज्यप्रतिको दायित्व पनि बिर्सन हुन्न।
धेरै साहब, प्रतिपक्ष यति बेला संसदमा हाबी हुँदै गइरहेको छ, किनभने प्रधानमन्त्री संसदको रोस्टममा आउनु भएन, आफ्नै नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्दै गर्दा पनि प्रधानमन्त्रीजी उठेर हिँड्नुभयो भन्ने विषय अहिलेसम्म पनि संसदहरूले, विशेष गरेर प्रतिपक्षी दलका संसदहरूले छोडेका छैनन्। उनीहरूले हाम्रो प्रधानमन्त्री हराउनु भयो, कसैले भेटाउनु भयो भने सिंहदरबारमा बुझाइदिनु होला सम्म भन्न भ्याएका छन्।
कुन रूपमा हेर्नु भएको छ यो विषयलाई चाहिँ?
अच्छा हेर्नुहोस्, अब
जानु पर्छ कि पर्दैन? बालेन शाहले बोल्नु पर्छ कि पर्दैन?
एउटा कुरो, अब संसदीय कारवाही प्रधानमन्त्री नगएकै कारणले गर्दा रोकिया छैन। प्रधानमन्त्रीले दिनुपर्ने जवाफ अर्थमन्त्रीले दिनुभएको छ हो, त्यो नियमावलीले त्यो सुविधा दिएर रहेछ हो। अब
विशेष अवस्थामा, अस्वस्थ भएको अवस्थामा विदेश भ्रमणमा रहेको
अवस्थामा वा नेपालमै पनि विशेष चाहिँ नि काम पर्यो, उहाँलाई जानै पर्ने अवस्था भयो भने त्यो पनि छ, होइन। त्यो बेलामा चाहिँ नि उहाँ नगए पनि हुन्छ। एउटा मेरो व्यक्तिगत कुरा के भन्दा, उहाँहरूले सोध्ने, यदि प्रधानमन्त्रीज्यू रोस्टममा जानुभयो भने, उभिनुभयो भने, संसदमा गएर रोस्टममा उभिनुभयो भने उहाँहरूले सोध्ने कुरा नै सुकुम्बासी बस्तीको हो, अन्य कुराहरू होला, समसामयिक कुराहरू होला। मेरो एउटा व्यक्तिगत कुरा यो होइन, प्रधानमन्त्रीजीले आफू टाइम अनुकूल छ भने मात्रै होइन, अब उहाँले एक दिन गएर म चाहिँ नि राम्रै गतिले जवाब दिन्छु भनेर सोचिराख्नु भएको छ कि, त्यो त तपाईँलाई मलाई त थाहा हुन्न नि उहाँको व्यक्तिगत कुरा। पार्टी सभापतिसँग चाहिँ नि उहाँले केही सल्लाह गरिराख्नु भएको छ कि होइन, जवाब त दिन त जानु होला ढिलो चाँडो। तर मेरो चाहिँ नि एउटा कुरा के भन्दाखेरि मलाई लागेको कुरा के, अब संसद प्रधानमन्त्रीजीले नराम्रो केही गर्नु भएकै छैन हो। सुकुम्बासी अहिलेको लागि जल्दो बल्दो समस्या भनेको सुकुम्बासी हो। सरकार बनेपछि सरकारको चाहिँ नि जवाबदेहिता पनि सुकुम्बासी लक्षितै छ हो। अहिले चाहिँ नि त्यहाँ गइसकेपछि संसदमा चाहिँ नि जवाब दिने चाहिँ के अरे प्रश्न उठाउने हर्कजी लगायत सबैले सुकुम्बासी समस्या नै होला। उहाँले सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न सुरुवात गर्नुभएको छ। यत्रो वर्षदेखि पञ्चायतकालदेखि बेवारिसे रहेका सुकुम्बासीलाई र चाहिँ नि हुकुमबासी जसले कि त्यो सरकारका विभिन्न बिघाहरू, हजारौँ बिघाहरू कब्जा गरेर बसे, त्यस्ता व्यक्तिहरूले चाहिँ रजगज गरिरहेको बेलामा होइन सुकुम्बासी बस्ती हटाउने अभियानै उहाँले सुरु गर्नुभयो अहिलेको सरकारले। र अभियान को साथसाथै उनीहरूलाई बेवारिसी चाहिँ नि छोड्नु भएन, सरकारले छोडेन भनौँ न, एक किसिमले चाहिँ नि व्यवस्थापन पनि गर्यो। हो, दुःख होला, एउटै घर परिवारको सदस्यहरू सँगै बसिरहेछन् भने पनि कसलाई के पुग्दैन कसलाई के पुग्दैन, त्यो त अब विभिन्न के अरे समूह के अरे पृष्ठभूमिबाट आउनुभएका महानुभावहरू छन्, सुकुम्बासीहरू छन् होइन। उनीहरूलाई हटाउने साथसाथै साइड बाई साइड उहाँहरूको व्यवस्थापन पनि गरिरहेछ, खाने बस्ने साथसाथै अहिले त झन् अतिरिक्त 15,000 को पनि तपाईँको के अरे सहुलियत होइन, सहयोग, आर्थिक सहयोग चाहिँ सरकारले गरिरहेछ। भनेपछि यी कुराहरू राम्रा पनि त भएका छन् नि त। अब यो दसैँसम्ममा लाल पूर्जा करिब करिब वितरण गरिसक्ने भनेर सरकारबाट, सरकारका मन्त्रीहरूबाट पनि आधिकारिक जवाफ आएको छ हो। भनेपछि यसरी एउटा सुकुम्बासी समस्यालाई प्याकेजमै पुरै डिल गर्ने हिसाबले सरकार अगाडि बढेकै अवस्थामा प्रतिपक्षले जवाब खोजिरहेछ। प्रधानमन्त्रीज्यू 5 मिनटको लागि मात्र भए पनि ठिक छ, अहिले उहाँको चाहिँ नि उहाँको कुराभन्दा पनि काममा ध्यान होला। हिजो भाषणले नै सबै चाहिँ आजित भएको होइन, 5 मिनट मात्रै गएर पनि मैले अहिलेसम्म यो प्रोजेक्ट अगाडि बढाएको छु है, तपाईँहरूलाई जानकारी दिन आएको, तपाईँहरू धेरै कराउनु भयो मेरो बारेमा, मैले यो क्लियर गर्न आएको भनेर 5 मिनट मात्र बोलिदिनु भयो भने कसैको चाहिँ नि बोल्ने अवस्था पनि हुन्न जस्तो लाग्छ, बोली बन्द हुन्छ जस्तो लाग्छ मलाई।
बोली बन्द हुन्छ सबैको, तर संसदीय प्रणालीमा कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थामा संसदप्रति चाहिँ प्रधानमन्त्री जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
हो,
त्यो जिम्मेवारी त भएन हाम्रो देशको प्रधानमन्त्रीमाथि।
प्रधानमन्त्रीज्यू पनि संसदकै प्रोडक्ट हो, संसदले नै उत्पादन गरेको हो उहाँलाई, त्यसमा शङ्कै छैन। संसदीय अभ्यासमा प्रधानमन्त्रीको भूमिका अहम हुन्छ। मैले त्यही भएर भने कुनै साइतको पर्खाइमा हो कि उहाँहरू होइन, अथवा सरकारले गरेका पहिला पहिला 100 दिन त पुगोस्, अहिले किन जाने बेला बेलामा त्यहाँ चाहिँ ट्वाक्क ट्वाक्क बोलिराख्न किन जाने, म सलिड बोल्छु होइन, कम्प्रिहेन्सिभ कुरा बोल्छु म, अहिले किन जाने
भनेको केही गर्छु अनि बोल्छु भन्ने
मलाई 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 त्यस्तो मनसाय हो कि जस्तो लाग्छ।
त्यसो भने देश अब चाहिँ बालेन सरकारको मुभ के हुन सक्छ त? सुकुम्बासी बस्ती भूमाफियाहरूले सरकारी जग्गा कब्जा गरेको, आफ्नो जति पनि सरकारको सम्पत्ति छ त्यो फिर्ता गराइसके पछाडि अब चाहिँ बालेन शाहको मुख के हुन सक्छ, यो सरकारको मुख के हुन सक्छ?
अब एउटा कुरो त सहकारीको समस्या ठुलो छ, यो त हिजोदेखि कामै गर्न सुरु गर्नु भएको छ होइन, सानो सानो रकम।
सानो सानो रकम फिर्ता गर्नका लागि सरकारले सुरु गर्यो भन्ने कुरा आएको छ।
अब यो एक वर्ष त अहिलेको सरकारको नारा भनेकै सुशासन हो, विकास निर्माणका काम त त्यसपछि रे। प्रधानमन्त्रीज्यूको सोच चाहिँ नि पहिला एक वर्ष विकास के अरे सुशासन सुशासन, त्यसपछि मात्र विकासका कुरा गर्ने है, अहिले सुशासन मात्रै भनेपछि यो बिचमा कतै ठुला ठुला अप्रत्याशित के अरे खबरहरू सुन्न पाइने हो कि, बिग फिसहरू होइन, ठुला माछाहरू, किनभने हिजो उहाँहरूले नै जल्दो बल्दो तवरले उठाइरहेको मुद्दा त खुल्या छैन अहिलेसम्म त।
कस्ता खबर डिआई साहब? ठुला माछा।
त्यो त सम्पत्ति छानबिन आयोग त त्यो उहाँहरूको
तर अहिलेको सरकारले पनि ठुला माछाको अनुहार देखाइरहेको छ, तर झ्याप्पै तपाईँको घाँटीमा बल्छी उड्न सकेको छैन, किन?
हो, त्यसकै तयारीमा चाहिँ नि हुनु होला कि उहाँहरू, मलाई त्यस्तो लाग्छ। किनभने केही मुद्दाबाट उहाँहरू कमजोर देखिनुभयो हो कि होइन, केही मुद्दा, किनभने धरौटीमा छुट्ने भन्ने बित्तिकै मुद्दा त टुङ्गे होइन, तर त्यहाँ हामी चाहिँ तयारी गर्न सकेनौँ भन्ने हो नि त, होइन र?
अदालतले हलो अड्काइदियो, त्यही भएर अहिलेको सरकार यथाशक्य चाँडो चाहिँ प्रधान न्यायाधीशलाई परिवर्तन गर्न चाहन्छ। आज नै समितिबाट प्रधान न्यायाधीशको नाम सिफारिस गराएर भोलि नै प्रधान न्यायाधीशको शपथ गराउने तयारी सरकारले गरेको छ भन्ने कुरा छ।
आज संसदीय सुनवाई चाहिँ हुँदैछ क्यारे, आज भइसकेपछि त गाँठो फुक्ला नि त, भइसकेपछि होइन, ग्रिन सिग्नल भइसकेपछि त अनि त्यसपछि सिफारिस होला नि।
यस्तो प्रतिपक्षी दलहरूले बन्न लाग्नुभएका प्रधान न्यायाधीश माथि लागेका उजुरीहरू जति पनि आएका छन् तिनीहरू चाहिँ हामीलाई अध्ययन गर्ने समय दिनुहोस् भनेर माग्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दिन तयार छैन। आजको आजै संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश नियुक्ति गर्दैछ भन्ने कुरा छ। जबरजस्ती गरेर पनि हुन्छ र समितिको अधिकार हनन गरेर गर्न पाइन्छ?
16वटा उजुरी परेको छ भनेको छ क्यारे होइन, के हो? अब संसदीय सुनवाईको अर्थ नै परेका उजुरीमाथि छानबिन हो होइन। कसरी उहाँहरू अगाडि बढ्नुहुन्छ, यो छोटो समयमा भ्याउनुहुन्छ कि हुन्न, सुनवाई गर्न भ्याउनुहुन्छ कि हुन्न? अब हुनेवाला प्रस्तावित प्रधान न्यायाधीशज्यूले प्रत्युत्तर पनि दिनुहुन्छ त्यहाँ होइन। त्यसले गर्दा अब उहाँको टाइम म्यानेजमेन्ट समिति उहाँ के अरे संसदीय सुनवाई समितिले कसरी गर्छ हेरौँ।
तर पटक पटक चाहिँ अदालतले सरकारले गरेका काममाथि हलो अड्काएकै कारण प्रधान न्यायाधीश नियुक्तिमा सरकारले हतारो गरेको हुन सक्छ।
होइन, अहिले के भयो भने सर्वोच्च अदालतमाथिको जुन जनविश्वास छ नि त्यसलाई गुम्न दिनुहुन्न कहिले पनि। हामी आजको मितिसम्म पनि हाम्रो अन्तिम न्याय पाउने चाहिँ नि मन्दिर भनेको सर्वोच्च हो होइन। न्याय पाउने अन्तिम हाम्रो गन्तव्य सङ्गठन के अरे ऊ भनेको न्यायालय हो, न्याय बाहेक अरू हाम्रो छैन केही पनि होइन। हामी तपाईँ र म झगडा गऱ्यौँ भने, हामी के भन्छौँ, पक तँलाई म न्यायालयमा देखाउँछु, त्यही भन्छौँ नि हामी। प्रहरी तँलाई हामीले अदालतमा देखाउँछु पक भन्छौँ नि हामीले।
अदालतमा देखाउँछु।
त्यो भनेको हाम्रो आस्था हो नि त त्यो होइन। त्यो आस्था केन्द्रमाथि जनताको विश्वास स्खलित नहोस् होइन, नराम्रो सन्देश नजाओस्, चाँडोभन्दा चाँडो यो मुद्दा टुङ्गाउनुपर्छ भन्ने हिसाबले सरकार लागेको हो कि
देश साहब, रवि लामिछानेले भन्नुभएको थियो हाम्रो स्पष्ट बहुमत छ, सरकार हाम्रो छ, तर सत्ता अझै हाम्रो हातमा आएको छैन। अब न्यायालय प्रधान न्यायाधीश पनि आफ्नो पक्षको भएपछि साँच्चै बालेन सरकारले अब चाहिँ सत्तै कब्जा गर्न लागेको हो त, के लाग्छ तपाईँलाई?
होइन। त्यो त त्यस्तो मनसाय राखेर त उहाँहरू अगाडि बढ्नुभयो भने दुर्भाग्य हुन्छ, बढ्नुहुन्न उहाँहरू, त्यसरी बढ्नुहुन्न।
अनि आशय के हो त रवि लामिछानेको आशय के हो त?
किनभने
सरकार हाम्रो छ, सत्ता छैन भन्नुको आशय के थियो त?
किन कुन अर्थमा उहाँले भन्नुभयो होइन। मैले भने नि बोल्दाखेरि अलिकति हामी पनि होइन अलि संवेदनशील हुनुपर्छ, कुन अर्थमा बोल्नुभयो मलाई थाहा छैन है फेरि है। सत्ता हाम्रो हातमा छैन, सरकार छ भन्नुभयो होइन। अब कुन मनसाय हो उहाँको त्यो थाहा छैन, तर पनि अब अहिले प्रतिपक्षी त भए पनि कमजोर छ होइन, आवाज त उठ्छ नि होइन। पार्टी सरकारले चाहिँ नि अब जे पाए त्यही गर्न थाल्यो भने त तपाईँको सर्वत्र विरोध त हुन्छ नै। यो सरकार फेरि जथाभावी जे पाए गर्न बनेको पनि होइन, सुशासन कायम गर्छौँ मुलुकमा भनेर बनेको यो। मलाई लाग्छ यो सरकारबाट त्यस्तो चाहिँ नि गलत निर्णयहरू होलान् जस्तो लाग्दैन मलाई। अब हेर्दै जाउँ।
यसो बालेन सरकारको प्रमुख काम नै सुशासन हो भनेर भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि अब सुशासनको प्रश्न उठ्नुपर्छ कि पर्दैन?
हजुर
एकजना माननीय ज्यूमाथि चाहिँ जनआस्था भन्ने अनलाइन पत्रिकाले गम्भीर आरोप लगाएको छ।
हो।
विदेशी युवतीलाई एकजना माननीय सांसदले चाहिँ गर्भवती बनाउनु भयो र वास्ता गर्नु भएन भन्ने किसिमको आरोप लगाएको छ। अब यो विषयमा रासोपाले कसरी हेर्नुपर्छ, तपाईँलाई के लाग्छ, कसरी हेर्छ?
यस हेर्नु, अब मलाई पनि त्यो दृश्य मैले हिजो हेरेँ। कृष्ण कार्की भन्ने सांसद हो होइन, हिजो उहाँलाई 3 चोटि सभामुखज्यूले बोलाउँदा पनि उहाँ आफ्नो वक्तव्य राख्न होइन, उहाँ मन्तव्य राख्नु कारण उहाँ जानु भएन, सायद त्यहाँ उपस्थित हुनुहुन्थेन होला।
हो, आउनु भएन।
उहाँ पनि यही अब टेन्सन तनाव व्यवस्थापनमा लाग्नुभयो कि कुनी। अब हो छन् यस्ता, अहिले मात्र घटना होइन यो, विगतमा पनि यस्ता घटनाहरू के भनेर
त्यसको प्रतिक्रिया आज उहाँले दिनुभएको छ कि सञ्चारकर्मीहरूले धेरै पटक प्रश्न सोद्धाखेरि उहाँले जवाफ टी सर्ट खोलेर देखाउनु भयो, हेर्नुहोस् मेरो छातीमा ट्याटु छैन। किनभने उहाँलाई जेएनजी आन्दोलनमा सिंहदरबारभित्र चाहिँ बन्दुक बोकेको आरोप पनि लगाइएको थियो। उहाँले चाहिँ टी सर्ट खोलेर देखाइदिनु भयो कि मेरो शरीरमा ट्याटु छैन भनेर। अरू विषय छानबिन
भनेपछि बन्दुक बोकेको उहाँ चाहिँ होइन भन्ने कुरा आयो
त्यही भन्न सङ्केत त्यही जस्तो देखियो।
होला। होला अब के हो, अब त्यो छानबिन समितिमै छ नि, त्यो कुरा त हामीले बाहिर बोलेर पनि काम छैन, छानबिन समितिमै छ। किनभने अहिले पनि कतिपय हतियार त हराएकै छ नि त होइन, अनि हराएकै छ अझै पनि, त्यसले गर्दा छानबिन समितिमै छ त्यो।
500-600 हतियार त अझै भेटिएको छैन।
अब सुरक्षा निकायहरूले त यो विषयलाई गम्भीर भएर हेरेकै छन्। तर चाहिँ नि के छ भन्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि विभिन्न पृष्ठभूमिबाट आएर सांसद बनेका व्यक्तिहरू छन्, कसको के कस्तो कस्तो गतिविधि गर्छन् त्यो अस्वाभाविक पनि देखिन्छ होइन।
अनि सुशासनको कुरा गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि स्वच्छ हुनुपर्ने जरुरत अब देखिँदैन।
अब किन नपर्ने, किन नपर्ने? तपाईँको सुशासन भन्ने बित्तिकै पहिलो कुरो त चरित्र सफा गर्नु पर्यो नि त। हामी सफा छौँ भने बल्ल हामीले सफा सर्भिस डेलिभरी दिन सक्छौँ। तर एउटा कुरो एक दुईजना सांसद होइन त्यस्तो आरोप लाग्छ, हिजो पनि लागेको थियो, सबै पार्टीमा चाहिँ लाग्छ। यस्ता पात्रहरू यदि गलत छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि कारवाही गर्नैपर्छ। जस्तो रविजीहरूले पनि, अब उहाँ त पार्टी सभापति हो होइन, पार्टीको गतिविधिसँग त प्रत्यक्ष रूपले उहाँ नै जोडिनुहुन्छ। अब उहाँले त्यही भएर उहाँलाई पनि कति चिन्ता होला, जता एउटा ठाउँमा प्वाल टाल्यो अर्को ठाउँमा फेरि देखिन्छ। उहाँले दुई दुईचोटि अब तपाईँको एकचोटि अभिमुखीकरण ट्रेनिङ, एकचोटि चाहिँ नि तपाईँको स्टाफ कलेजमा पनि प्रशिक्षण दिनुभएको छ होइन। त्यही पनि बेला बेलामा यस्ता चाहिँ समाचारहरू आउँछन्। यसलाई धेरै ठुलो अर्थमा लिनुभन्दा पनि तपाईँको पार्टीले चाहिँ नि कारवाही गर्नुपर्छ हेर्नुहोस्। किनभने अहिले जनताले सबैले यो सरकारसँग गलत कुराको चाहिँ नि गलत गरेको कुरा चाहिँ नि सुन्न चाहँदैनन्।
सरकार सार्वजनिक जग्गा, सरकारी जग्गा अतिक्रमण गर्ने भूमाफियाहरूको चाहिँ एकदमै विरुद्धमा छ भन्ने कुरा स्पष्ट देखिएको छ। ऐलानी जग्गामा घर बनाएका सांसद त्यही पार्टीभित्र छन्। अब ती सांसदले नैतिकता देखाएर डोजरमा आफ्नै पैसाले तेल हालेर आफ्नै घर भत्काउन जानुपर्छ कि पर्दैन?
पर्छ। सरकारले जब अरूको घर चाहिँ नि भत्काइरहेछ भने, यदि हो भने, फेरि हो भने
अनि उहाँले स्वीकार्नु भएको छ मेरो घर ऐलानी जग्गामा छ। ऐलानी भनेको सरकारी होइन।
हो, स्वीकारेको कसले? दुईजना सांसदको आएको छ कुरा उता कैलालीको दुईजना सांसदको आएको छ होइन, एकजना खनाल एकजना अर्को
एकजना माननीय केपी खनालको आश, पोखराबाट जित्नु भएको अहिलेको मन्त्री हुनुभएको एकजना मन्त्रीज्यू हुनुहुन्छ।
ए उहाँ पनि हुन्छ, एकजना चाहिँ सांसद चाहिँ नि निर्वाचित भएको उहाँको पनि हुनुहुन्छ, के अरे कैलालीको पनि हुनुहुन्छ। हो, उहाँहरूले स्वीकार्नु भएको छ होइन, लाल पूर्जा छैन भने पक्कै पनि सरकारले त्यहाँ पनि डोजर, बरु सबैभन्दा राम्रो त उहाँहरूले आफैले, तपाईँले भन्नुभयो नि, आफैले नै तेल हालेर डोजर चलाउनु भयो भने उहाँ प्रति जनताको चाहिँ नि होइन एउटा सोच पनि धेरै पोजिटिभ हुन्छ। हेर्नुहोस्
डिआई साहब, पछिल्लो समय करिब एक महिनादेखि हाम्रो देशको गृह मन्त्रालय गृहमन्त्री विहीन अवस्थामा छ। प्रधानमन्त्रीले गृह मन्त्रालयको समेत कार्यभार सम्हाल्नु भएको छ र पछिल्लो समय चर्चा चल्न थालेको छ कि अब सुदन गुरुङ नै गृहमन्त्री बनेर आउँछन्, अब विकल्प देखिएन राजसभाभित्र भन्ने कुरा छ र प्रधानमन्त्री पनि अब अरूलाई गृहमन्त्री नबनाउने पक्षमा हुनुहुन्छ भन्ने कुरा छ। किन सुदन गुरुङ भन्दा अरू पात्र राष्ट्रिय स्वतन्त्र पार्टीले भेटेन कि के भयो डिआई साहब यो बिचमा?
शिशिरजी, गृहमन्त्री को अनुपस्थितिमा शान्ति सुरक्षा व्यवस्थापन कुनै पनि दृष्टिकोणबाट खलबलिएको छैन, हामी सबलाई थाहा छ हो। सुकुम्बासी बस्ती हटाउँदादेखि आजको मितिसम्म पनि जसरी गृहमन्त्री हुँदाखेरि गृह मन्त्रालय चल्नु पर्थ्यो त्यसरी नै चल्या छ, बरु बेटरै होला। प्रधानमन्त्रीजीसँग चाहिँ नि त्यो कार्यभार छ होइन, तर लामो समयसम्म गृहमन्त्री बिना प्रधानमन्त्रीजीले मात्रै यो कार्यभार अगाडि बढाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। मैले कुन सन्दर्भमा भने प्रधानमन्त्री पद आफैमै व्यस्त पद हो होइन, व्यस्त पद हो, उहाँहरूसँग धेरै जिम्मेवारी हुन्छ, किनभने सुरक्षाकर्मीहरूले पल पल गृहमन्त्रीलाई भेट्नुपर्ने अवस्था हुन्छ होइन, किन शान्ति सुरक्षाको अवस्था जहिले पनि एउटै सिधा रेखामा त बग्दैन नि होइन, कहिले तल हुन्छ कहिले माथि हुन्छ, अवस्था अनुसार, इस्यु अनुसार। त्यसले गर्दा यो बेलामा चाहिँ नि कुनै पनि समय प्रधानमन्त्रीलाई सुरक्षा निकायका प्रमुखले भेट्नुपर्ने हुन्छ, अझै इन्टेलिजेन्स निकायको त झन् महत्त्वपूर्ण हुन्छ। यो बेलामा प्रधानमन्त्रीको पदलाई सजिलोसँग कसैले पनि भेट्न सक्दैन, तपाईँ हामीलाई सबैलाई थाहा छ। समन्वय गरिदिने धेरै कुराहरू त त्यही लेभलबाटै के अरे समाधान गरिदिने, केही कुरा सहजीकरण गरिदिने पद त गृहमन्त्री हो नि त। गृहमन्त्री भयो भने सुरक्षा निकायलाई पनि सजिलो हुन्छ। हेर्नुहोस्,
जहाँ विपद हुन्छ त्यहाँ गृहमन्त्री पुग्नुपर्ने अवस्था बन्न सक्छ।
अबको बेला त साउन लाग्दैछ नि त, साउन लाग्दैछ, यो बेला म्याक्सिमम् गृहमन्त्रीज्यूहरूको गृह मन्त्रालयको भूमिका हुन्छ, दौडधुप हुन्छ। अब त्यही भएर सुदनजीले हेर्नुहोस् न, सुरुकै दिनमा त्यो धादिङको उसमा गएको होइन, त्यो उद्धार केन्द्र छ नि त्यहाँ सशस्त्रको, त्यहाँ निरीक्षण गरेर निर्देशन पनि दिनुभयो नि, र उद्धारको तयारी के कस्तो छ भनेर जानकारी पनि लिनुभयो उहाँले, हो कि होइन?
हो।
हो। त्यसले गर्दा फिल्डमै जानुपर्ने अवस्था पनि आउँछ। अब प्रधानमन्त्रीजीलाई कतिको सम्भव छ त? म त गाह्रो देख्छु, भ्याउनुहुन्न।
भनेको सुदन गुरुङ नै फिर्ता आउने हो त गृह मन्त्रालयमा?
अब मलाई के लाग्छ भन्दाखेरि
अब यत्रो समय होल्ड गर्नुको पछाडिको कारण के हुन सक्छ?
हो, मलाई गृहमन्त्रीज्यूले जहिले पनि आफ्नो चाहिँ कुरा मिल्ने, ट्युनिङ मिल्ने व्यक्ति नै गृहमन्त्री हुन्छ। अब उहाँले सुदनजीलाई ल्याउनु भयो र उहाँसँगको ट्युनिङ पनि एकदमै मिलेको थियो। अब एउटा आरोप लाग्यो उहाँलाई, त्यहाँ चाहिँ हट्नुपर्ने भयो। अब अहिले संसदीय समिति पनि बनिएको छ कि संसदीय होइन, यो श्रीमानको अध्यक्षतामा होइन, पूर्व श्रीमानको अध्यक्षतामा समिति बनिएको छ। 15 दिनको के अरे समय दिएको छ। 15 दिनमा यदि उहाँहरूले निष्पक्ष रूपले छानबिन गरेर सरकारलाई के अरे कैफियत केही पनि नरहेको कुरा चाहिँ बुझाउनु भयो भने त सम्भवतः सरकारको कुनै न कुनै भूमिकामा सुदन गुरुङ चाहिँ आउनुहुन्छ होला।
कुनै न कुनै नभन्नुहोस् न, सिधै भन्नुहोस् न, गृहमन्त्री सुदन गुरुङ नै।
नै हुनसक्छ, किनभने अहिले त उहाँको मनभित्र के छ हामीलाई त थाहा छैन नि त। हुनसक्छ, किनभने अहिलेसम्म त कुर्नु भएको छ नि उहाँहरू, अनि के अरे छानबिन समिति पनि गठन भइहाल्यो, अवधि पनि छोटो छ,
सुदन गुरुङले पछिल्लो समय बोल्न थाल्नु भएको छ, मेरो छानबिन छिटो गरिदियो, मलाई हतारो भइसक्यो भनेर।
हो होला, हो उहाँको सम्भावना मैले धेरै देख्छु।
भनेको जुन ऊर्जाका साथ आउनु भएको थियो नि उहाँ पहिलोपटक गृहमन्त्री बनेर आउँदाखेरि, अब एकचोटि आरोप लागेर फेरि उहाँले चाहिँ क्लिन चिट पाएर फेरि गृह मन्त्रालयमा आउनुभयो भने त्यही ऊर्जाका साथ, त्यही जोसका साथ आउनुहुन्छ त सुदन गुरुङ?
अझै बढी जोसका साथ आउनु होला, अझै बढी जोसका साथ आउनु होला। राम्रो छ, एकदम स्वागत हुन्छ सबैले। अब भन्नुहोस् न, अब सुदन चाहियो भनेर मण्डलामा त चाहिँ नि जुलुसै गरे होइन, धर्ना नै दिए।
तपाईँलाई के लाग्छ त, सुदन गुरुङ जतिको दम भएको गृहमन्त्री नै देशलाई चाहिने हो त?
चाहिन्छ अहिलेको बेला तपाईँको उच्छृङ्खल गतिविधिहरू हुन सक्छन्, सरकारको ले गरिरहेको कामबाट असन्तुष्ट हुन सक्छन्, विरोधका कार्यक्रमहरू धेरै ल्याउन सक्छन्। अहिले त भर्खर 1.5 महिना त भएको छ त, राजनीतिक दलहरू पनि खुलेर आइसकेका त कहाँ छन् र?
विशेष गरेर भ्रष्टाचारीलाई कारवाही गर्ने मुद्दामा एकदमै आँट भएको गृहमन्त्री चाहिन्छ भने
हुनुपर्छ एकदम।
अहिलेसम्म पनि तपाईँले अघि भन्नुभयो ठुला माछातिर चाहिँ सरकारको दृष्टि जान सकेको छैन, फाइल त कति छन् कति छन् हेर्नुहोस्, नाम कुन नेताको मुछिएको छैन, तिनीहरूमा सिधै अनुसन्धान केन्द्रित चाहिँ किन हुन सकेन जस्तो लाग्छ डिआई साहब?
मैले सुरुमा तपाईँलाई त्यही भने नि, मलाई लाग्छ त्यो टिम बनाएर त्यसको अध्ययन गर्ने हो कि जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किनभने केही मुद्दाहरू होइन फितलो भए, धरौटीमा छुटे, त्यसले गर्दा अबको मुद्दा पेश गर्दाखेरि कडाइका साथ पूर्वपक्ष हुने हिसाबले गर्नुपर्छ भन्ने सोचमा हो कि सरकार?
भनेको अब फेरि पनि कुनै नेताहरू पक्राउ परे भने तिनीहरू उम्किने बाटो रहँदैन अब।
त्यस्तो मलाई लाग्छ। त्यही भएर नभए त यही मुद्दाहरू होइन, जुन 17-18वटा पोका परेका छन् नि, त्यही मुद्दाहरूको बारेमा पटक पटक चाहिँ नि
25वटा फाइल चाहिँ मैले खोल्न लाग्छु भनेर चाहिँ रवि लामिछानेले भन्नुभएको थियो।
हो त मैले त्यही भन्दैछु त, त्यही पोकाहरू खोल्ने सिलसिलामा अध्ययन हुँदै हो कि कुनै, जेसुकै भए पनि छिटो होस्।
सुरुवात कहाँबाट हुनुपर्छ डिआई साहब?
हजुर,
सुरुवात कहाँबाट हुनुपर्छ?
सुरुवात त ठुलैबाट हुनुपर्छ नि, ठुलै मुद्दाबाट हुनुपर्छ। मुद्दा हिजोका दिनमा चर्का चर्की हुने विषयहरू त धेरै छन् नि, ठुलैबाट हुनुपर्छ, सानोबाट गर्न हुँदैन। त्यसले गर्दा सरकारले मलाई लाग्छ तयारीमा हो कि कुनै। बालेनजी आए यदि के सरी सुदनजी यदि गृहमन्त्रीमा आउनुभयो भने, पक्कै पनि त्यो फाइलमा डन्डा चलाउनुहुन्छ कि कुनै।
डिआई साहब, सरकार निर्मम भएर अगाडि बढ्यो भ्रष्टाचारीहरूप्रति भने चाहिँ ठ्याक्कै कतिको आँकडामा पुग्न सक्छन् भ्रष्टहरूको लिस्ट चाहिँ कतिजनासम्म हुन सक्छन्?
हेर्नुहोस् शिशिरजी, अहिले भ्रष्टाचारीको मुद्दा अगाडि बढ्यो भने कतिजनासम्म हुन सक्छन् भन्नुभयो नि, त्यो त अनुसन्धानले लिङ्क स्थापित गर्दै जाने हो कि होइन।
भनेको लहरो तान्दाखेरि पहरो पनि आउन सक्छ।
आज तपाईँको बारेमा मुद्दा दर्ता भयो, तर तपाईँ मात्रै हुनुहुन्न होला नि त त्यो मुद्दामा। तपाईँको बयान हुन्छ, तपाईँले उपलब्ध गरेका प्रमाणहरूमाथि विश्लेषण हुन्छ, त्यसपछि अन्य व्यक्तिको संलग्नताको आधार पनि बन्न सक्छ नि त। त्यसरी जोडिँदै जाने हो कि।
जस्तो बेचैन पक्राउ पर्ने बित्तिकै आर्ज देउवाको भागाभाग भएको थियो।
हो, एकजना सचिवज्यू अहिले पनि जेलमा हुनुहुन्छ नि, गृह सचिव पाण्डे, उहाँले बोल्नु भयो होइन, जब बेचन समातिएको थिएन नि, बेचन झा मात्रै समातिएर राम्रो अनुसन्धान गर्नुहोस् त, कल्पना तपाईँहरूले नसोचेको व्यक्तिहरू पनि नियन्त्रणमा आउँछ भन्नुभएको थियो उहाँले एक दुई पटक।
तर पछिल्लो समय बालेन शाहले सबै शक्तिशाली निकायहरू चाहिँ आफ्नो माताहतमा लिएर आउनुभयो। गृह मन्त्रालयलाई चाहिँ केही पनि छोडिदिनु भएन, सम्पत्ति शुद्धिकरण पनि आफ्नै हातमा लिएर आइसके पछाडि अब उहाँ शक्तिशाली बन्ने तयारीमा हुनुहुन्छ भन्ने पनि चर्चा छ। तपाईँलाई के लाग्छ?
सम्पत्ति शुद्धिकरण आएको हो र होइन जस्तो लाग्छ मलाई। यो राष्ट्रिय अनुसन्धान विभाग होला होइन, राष्ट्रिय अनुसन्धान विभागलाई बलियो बनाउनु एकदमै जरुरी छ होइन। अब एउटा के छ भन्दाखेरि हाम्रो आन्तरिक जासुसी मात्रै होइन, प्रति जासुसी पनि बाहिर त्यो पनि तपाईँको एकदमै जरुरी छ। हामी अहिले विदेश मात्रै केन्द्रित छौँ, तर पनि विदेश केन्द्रित रहेर पनि हामीले नतिजा दिन सकेका छैनौँ। यो संस्थालाई बलियो बनाउनु पर्छ। हेर्नुहोस्, यो प्रधानमन्त्रीकै मातहतमा चाहिँ हुन्छन् प्रायः जसो।
भनेको
तपाईँहरू हेर्नुहोस् न, विदेशकै अभ्यास हेर्नुहोस् न, अमेरिका लगायतका विभिन्न देशहरू,
अमेरिकासँग CIA छ, भारतसँग र आरएसएस जस्ता संस्थाहरू छन्।
जापान भारतकै हेर्नुहोस् होइन, जापान भारतकै चाहिँ नि तपाईँले हेर्नुहोस्, अन्य देशहरूको हेर्नुहोस्, तपाईँको विभिन्न देशहरू छन् त्यहाँ चाहिँ नि प्रधानमन्त्रीले नै लिड गर्छ कि होइन, किन राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो यो होइन। यो त मुलुकमा मात्रै अनरेस्ट भएपछि यसले सूचना दिने होइन नि त, विदेशमा वैश्विक अशान्ति भयो भने पनि त्यसले चाहिँ नि हाम्रो देशलाई त्यसले कतिको असर पार्छ भन्ने कुराको चाहिँ नि गहिरिएर चाहिँ नि तपाईँको के अरे सूचना दिने निकाय हो नि। यसलाई पङ्गु बनाइयो कि हिजोका दिनमा। त्यही भएर अहिले अब प्रधानमन्त्रीजीलाई त थाहा छ, उहाँ त हिजो प्रधानमन्त्री नभएको बेलामा प्रहरी कारवाही हुँदा बानेश्वरमा व्यक्तिहरू हताहत हुँदाखेरि त्यो बेलाको प्रधानमन्त्रीले के भन्नुभयो, मलाई त कसैले जानकारी नै दिएको छैन भन्ने कुरा भयो नि, छैन हो।
त्यो भन्ने छुट त बालेन सरकारलाई छैन।
त्यही भएर भएन, यो संस्थालाई चाहिँ बलियो बनाउनु पर्यो है भन्ने। के अरे गौरीबहादुर कार्कीको आयोगले पनि एकदमै कमजोर छ है राष्ट्रिय अनुसन्धान विभाग भनेर त औल्याएकै छ त। त्यही भएर अहिलेको चाहिँ नि पिएमजीले अन्य मनसाय त केही होला जस्तो मलाई चाहिँ लाग्दैन।
लस् डिआई साहब, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
धन्यवाद।